आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पतञ्जलि जग्गा प्रकरणमा फसेपछि एकीकृत समाजवादी पार्टीको भविष्यमाथि अनेक कोणबाट प्रश्नहरू उठ्न थालेका छन् अथवा उठाइएका छन्। पार्टी नेत्री रामकुमारी झाँक्रीले त अब नेकपा एस विघटनै गर्नुपर्छ भन्ने आशयको मन्तव्य पनि दिइसक्नु भएको छ। आज मैले एकीकृत समाजवादी पार्टीको भाग्य र भविष्यलाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ पूर्व मन्त्री समेत रहनुभएका एकीकृत समाजवादीका सचिव सोमप्रसाद पाण्डे। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँहरूलाई एउटा उखान छ, तावाको माछो उफ्रिँदा भुङ्ग्रोमा भन्थ्यो क्या, ठ्याक्कै त्यस्तो उखान तपाईँहरूलाई भनाइ तपाईँहरूलाई लागु भयो।
हो,
के के न गर्छु भनेर पार्टी खोल्नुभयो, आज आफ्नै पार्टी अध्यक्ष भ्रष्टाचार जस्तो केसमा मुछिनु भएको छ।
तपाईँले विश्वास गर्नुभयो भ्रष्टाचारमा माधव नेपाल जुन केसमा परेको छ भ्रष्टाचारी हुन् भनेर चाहिँ विश्वास गर्नुभयो।
म विश्वासले केही गर्दैन, मेरो विश्वास र अविश्वासमा यसमा अर्थ हुँदैन।
अब एउटा कुरा हुन्छ, दुईटा एउटा
राज्यका निकायले अख्तियार जस्तो तपाईँहरूले बनाएको राज्यका निकायले उहाँलाई मुद्दा दर्ज गर्नु भएको छ र अदालतले पदीय मर्यादाको ख्याल गर्दै भन्ने शब्द उल्लेख गरेर 35 लाख धरोटिया उहाँलाई छोडिदिएको छ।
गर्यो, छोडिदियो। त्यो सबै प्रक्रिया भएकै हो, फेस गरेकै हो। हामीले चाहिँ जब
यसको अर्थ अदालतले पनि तपाईँलाई दोषमुक्त चाहिँ करार गर्न सकिएन नि भनेको हो त्यो अन्तर्यमा चाहिँ। त्यसकारण मेरो भावनाले माधव नेपाललाई मलाई राम्रो लागेर नराम्रो लागेर के अर्थ हुँदैन।
होइन नि, त्यो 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 हुँदैन, त्यो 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 भने होइन है। एउटा कुरा चाहिँ त्यो भने होइन। म कानुनको विद्यार्थी हो, मैले लामो समय चाहिँ कानुन व्यवसायी भएर पनि काम गरेँ। दुई दुई कार्यकालमा पाल्पाको बारको अध्यक्ष पनि थिएँ। त्यही बारकै अध्यक्ष भएको बेला मैले चुनाव लडेको हुँ। कानुन राम्रोसँग बुझ्दछु म चाहिँ अदालतलाई सम्मान पनि गर्छु मैले। तर एउटा कुरा के हो भनेदेखि चाहिँ कसैलाई मुद्दा परेर पर्दाकै बखतमा 18 करोड 58 लाखको बिगो चाहिँ त्यसमा कायम गरेको थियो। तर अदालतले त्यसको छलफल गर्दाखेरि उसको एउटा प्रक्रियामा अनि केही धरोटी राख्ने कुरा चाहिँ उसले गर्यो। त्यो भनेको आफ्नो प्रक्रिया पुरा गर्नको निम्ति गरेको छ। त्यो होइन कि तपाईँ धरोटी राखेको व्यक्ति दोषी साबित हुन्छ भन्नुभयो भनेदेखि त्योभन्दा अगाडिका धेरै मुद्दा हेर्नुहोस्, विशेष अदालतमा करोडौँ करोड चाहिँ धरोटी राखेका मुद्दाहरू पनि पछि सफाइ पाएको छ।
होइन, मैले दोषी भनेको छु।
त्यस कारण चाहिँ त्यो अहिले तपाईँको थोरै भनाइ के आशय के देखियो भन्दाखेरि चाहिँ माधव नेपाल चाहिँ दोषी भएको कारणले धरोटी राखेका हुन् भन्ने जस्तो आशय आयो।
मेरो आशय माधव नेपालले सफाई
त्यो बिल्कुल गलत है, यो होइन, यो अदालती प्रक्रियामा सुरु भएको कारवाहीको कुरा हो।
होइन नि, म होइन नि, अदालतको प्रोसेसमा म प्रश्नै उठाउँदिनँ। मैले अदालतको सूचना मात्रै प्रवाह गरिरहेको छु।
त्यस कारण चाहिँ मैले त्यो
स्वतन्त्र न्यायपालिकाको आदेशप्रति मेरो सम्मान छ।
होइन, त्यो त म आफै त्यहीँ उपस्थित छु। बहस गर्नको निम्ति मैले चाहिँ आफ्नो वकालतनामा पनि मैले पेस गरेको छु। त्यो दिन थोरै वकिलले बहस गर्ने भएको भएर मैले बहस गरिनँ, त्यो मात्रै कुरा।
तर एउटा कुरा हजुरलाई म स्मरण चाहिँ के गर्नु छ भने, हजुर र मैले यहाँ हाम्रा रोना धोनाले माधव नेपाललाई अहिले केही हुने अवस्था छैन।
तर एउटा कुरा चाहिँ के अच्छा यस्तो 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 एउटा, तर एउटा कुरा दीपकजी एउटा कुरा के हो भने हामी वास्तविकता के हो र अहिले चाहिँ परिस्थिति के छ र उहाँको नेचर के हो र यो संस्था के हो त्यो भन्ने बारे बुझ्न जरुरी छ।
त्यसकारण माधव नेपालले खानुभयो खानु भएन म त्यता पनि जान्न, म पूर्व प्रधानमन्त्रीको सम्मानै गर्छु
तपाईँले लाग्छ तपाईँलाई पतञ्जलीले घुस खुवाएर अनि त्यो जग्गाको मैले त्यो 553 रोपनी जग्गा किनेको छु, मैले किनेको जग्गा थोरै भिरालो र अप्ठ्यारो ठाउँमा पर्यो, त्यसलाई प्रयोग गर्न सकिनँ, त्यसको ठाउँमा सट्टा भएर मैले 5 वर्षमा किन्ने गरी त्यसको चाहिँ साटफेर गर्न पाऊँ, त्यो बेचेर अर्को किन्न पाऊँ भन्दाखेरि अनि त्यसमा चाहिँ रामदेवको चाहिँ एउटा नाम जोडिएको, जुन बेलामा 2064-65 सालमा त रामदेव नेपालमा आएर राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई समेत अनि टुँडखेलमा ल्याएर योग गराउनुहुन्थ्यो। अनि त्यो मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरू बनेर नेपालमा मात्रै 17वटा रामदेवका संस्था दर्ता भएको थियो। त्यति बेला पतञ्जलीको एक खालको सबै एउटा हाई हाई पनि भएको, सबैले मान सम्मानका साथ हेरेको। अनि त्यो संस्थालाई जसले फेरि म कुनै नन प्रोफिटेबल गैर नाफामूलक संस्था हो भनेर दर्ता गरेको छ नेपाल सरकारको कम्पनी रजिस्टर कार्यालयमा, अनि त्यो संस्थासँग पैसा लियो होला भन्ने कसैले विश्वास गर्छ?
अनि म त्यता जान्न। तर म यति चाहिँ भन्छु तपाईँलाई, यति चाहिँ के भन्छु भने म स्मरण गराउँछु हजुरलाई।
त्यस कारण चाहिँ हो, त्यस कारण तर के छ यसमा के छ भन्दाखेरि चाहिँ अर्को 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 एउटा कुरा फेरि यो पतञ्जलीको सवालमा माधव कुमार नेपाललाई अब जुन खालको अहिले आरोप लागेको छ, यो आरोपको निराकरण कहिले भएको थियो भन्दाखेरि 2069 साल मङ्सिर 25 गते यसको सबै टुङ्गो लगाइसकेको हो। अब यहाँनिर सुन्नुहोस् है, जब 2066 सालको माघ 18 र चैत 16 को जुन निर्णयबाट पतञ्जलीलाई तैँले किनेको जग्गा 253 553 रोपनी रहेछ, तैँले चाहिँ मलाई यो जग्गा काम लागेन, त्यसकारण चाहिँ यो नीतिगत निर्णय भएको हुँदाखेरि मैले चाहिँ मन्त्रालयमा धाएँ, सचिवलाई भने, कम्पनी रजिस्ट्रारलाई भने, तर मलाई चाहिँ त्यो जग्गा साटफेर गर्न दिएन। नीतिगत निर्णय गर्नको निम्ति मलाई चाहिँ मन्त्री परिषदमा आउनु पर्यो। म के अरे भूमि सुधार मन्त्रालय मार्फत मेरो जग्गाको व्यवस्थापनलाई म मन्त्री परिषदमा आएको छु भनेर निवेदन दियो। निवेदन दिइसकेपछि नेपालको भूमि सम्बन्धी ऐन 2021 को दफा 12 मा रहेर त्यसलाई चाहिँ हदबन्दी भन्दा बढी जग्गालाई, त्यो पनि निजी जग्गा हो, फेरि त्यो सरकारी जग्गा होइन है, पतञ्जलीको जग्गा प्रचारमा चाहिँ अहिले सरकारी जग्गा भनिएको छ, सरकारी जग्गा हिनामिनाको कुरा गरिएको छ, केसलाई अझै दरिलो बलियो बनाउनको निम्ति, तर चाहिँ जनतामा भ्रम छर्नको निम्ति त्यो पनि होइन। निजी जग्गा पतञ्जलीको नाममा भएको जग्गालाई साटफेर गर्न मन्त्री परिषदले भूमि सम्बन्धी ऐन 2021 को दफा 12 प्रयोग गरेर त्यो चाहिँ दिएकै हो। तर सुन्नुहोस्, दिइसकेपछि सुन्नुहोस् हो, त्यस कारण चाहिँ हो मालपोत गर्नुपर्ने काम एक्ज्याक्ट त्यो चाहिँ हो, तर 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 होइन, छैन, सक्दैन।
तर धेरैले के भन्छ भने मालपोत अधिकृतले गर्नुपर्ने काम, काभ्रे जिल्लाको मालपोत अधिकृतले गर्नुपर्ने काम माधव नेपालले इन्ट्रेस्ट राखेर गरिदिएका कारण फस्नुभयो भन्ने कुरा छैन।
माधव नेपालले गरेको होइन, मन्त्री परिषदले गरेको कुरा हो। मालपोतले गर्न पर्ने थियो तर सक्दैन। तपाईँले भूमि सम्बन्धी ऐन 2021 को दफा 12 हेर्नुभयो, होइन, सुन्नु हो, त्यसको निम्ति होइन न, मैले भन्दैछु तपाईँको दफा 12 ले जुन खालको व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार पहाडमा 70 रोपनी, मधेसमा 10 बिघा, काठमाडौँमा 30 रोपनी, योभन्दा बढी जग्गा भएको खण्डमा त्यसलाई चाहिँ भूमि सम्बन्धी ऐन 2021 को दफा 12 प्रयोग गरेर मात्रै त्यो संस्थाले त्यसलाई चाहिँ किनबेच गर्ने, भोग गर्ने, त्यसलाई चाहिँ साटफेर गर्ने, त्यो सबै पाउने व्यवस्था छ।
किन सकेन त भन्दा कानुनले उसलाई सक्न दिँदैन थियो, त्यो हो नि त कारण।
तर एउटा कुरा के हो भने त्यो सबै कामको जिम्मा कसलाई दिएको थियो भनेर भन्दाखेरि मन्त्री परिषदले यो कामलाई यो ऐनको परिधिमा रहेर सम्पूर्ण व्यवस्थापन गर्नको निम्ति मालपोत कार्यालय काभ्रेलाई लेखेर पठाएको थियो। काम त तपाईँले भने जस्तै काभ्रे मालपोत कार्यालय काभ्रेकै हो, तर के थियो भने नीतिगत निर्णयलाई मात्र यहाँ आएको थियो।
अनि मलाई एउटा भन्नुहोस् होइन, अब मालपोत अधिकृतले उपसचिवले गर्नुपर्ने काम, सहसचिवले गर्नुपर्ने काम, प्रधानमन्त्रीले गर्नुपर्ने के हो?
त्यस कारण चाहिँ अब अहिले
त्यही नियत खराब होइन?
होइन, यस्तो यस्तो होइन, मैले भनिसकेँ नि, मैले कति दोहोऱ्याउँ। भूमि सम्बन्धी ऐन 2012 को दफा 2021 को 12 दफा 12 हेर्नुभयो भने यो चाहिँ त्यहाँ आउनै पर्थ्यो, क्याबिनेट आउनै पर्थ्यो है।
अनि अथवा नेपालका राजनीतिज्ञहरूलाई यो भूमिप्रति यति धेरै दिलचस्पी किन क्या, मैले नबुझेको कुरा नि।
अरू त्यो मात्रै होइन, तपाईँको झापा सुन्नुहोस् सुन्नुहोस् अर्को तपाईँले अर्को चाहिँ झापाको बस पार्क बनाउँदाखेरि 2062 सालमा पनि सेम केस नेपाल सरकार मन्त्री परिषदले त्यसलाई साटफेर गर्न दिएर त्यो ठाउँमा बस पार्क बनाएको छ। त्यो चाहिँ त्यो एउटा एउटा चाहिँ चिया कम्पनीको थियो। यो त प्रक्रिया हिजो पनि भएको, त्यसै अन्तर्गत यो चाहिँ कानुनी रूपमा भएको हो। त्यस कारण चाहिँ अहिले मात्रै कुरा के हो भन्दाखेरि चाहिँ यो सबै भइसकेपछि म एउटा कुरा के स्मरण गराउन चाहन्छु भनेदेखि अख्तियारले मुद्दा किन लगायो यसमा आफैमा बडा शोचनीय छ। यो चाहिँ अधिकार हो कि होइन? तपाईँले हेर्नुभयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 हाम्रो ऐन हो, त्यसको परिच्छेद 2 को 4 को खमा हेर्नुभयो भनेदेखि मन्त्री परिषदमा गरिएका कुनै पनि निर्णयहरू, अदालतमा बहस भइरहेका मुद्दा चलेका विषयहरू, संविधान सभामा छलफल भएका संस्थागत वा व्यक्तिगत विषयहरू, त्यो मात्रै होइन, मन्त्री परिषदको कुनै समितिमा छलफल भएको विषयहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसको मुद्दा चलाउन वा यसको हेरखोज गर्न पाउने छैन भनेर लेखेको छ। तर त्यसमा आएर अब के भयो, अझै अर्को कुरा के छ भन्दाखेरि चाहिँ अख्तियारले यो जुन अहिले अलिकति बढी चर्चा हुनु कारण हो नीतिगत
त्यो नीतिगत निर्णयको मनसाय चाहिँ सकारात्मक होला नि त। प्लटिङ गर्न जग्गा दिने अथवा के गर्न जग्गा दिने भन्ने आशय त क्याबिनेटको प्रधानमन्त्रीलाई दिएको होइन होला नि त।
सुन्नुहोस्, हो होइन, सुन्नुहोस्, हो यो सुन्नुहोस्, एउटा कुरा दीपकजी, एउटा कुरा दीपकजी, एउटा कुरा होइन, सुन्नुहोस्, एउटा कुरा के मान्नुहोस् भन्दाखेरि चाहिँ यदि नीतिगत निर्णय होइन भने सचिव छ, विभागीय प्रमुख छ, डाइरेक्टर छ, मन्त्री छ, मन्त्रालयमा टुङ्गिन्छ। यदि त्यो नीतिगत निर्णय गर्न पर्यो भने मात्रै क्याबिनेटमा जान्छ। अझ यसको त हेर्नुभयो भने नीतिगत निर्णयको निम्ति भूमि सुधार मन्त्रालयले मन्त्री परिषदमा निर्णय के अरे प्रस्ताव पठायो, मन्त्री परिषदको पहिलो बैठकले के निर्णय गरेछ भन्दाखेरि चाहिँ यो नीतिगत निर्णय भएको हुँदा यो नीतिगत निर्णयको निम्ति सम्पूर्ण कानुन के कस्तो अवस्थामा छ यसको निम्ति हाम्रो विधेयक समितिमा पठाएर अनि मात्र निर्णय गर्ने भनिसकेपछि
अब म तपाईँलाई यहाँ गर्छु, यहाँ एउटा सुन्नु सुन्नु, म एक मिनट तपाईँलाई अलिकति यहाँ भ्रम जनतालाई दिनुहुन्न।
अलिकति प्रश्न पार्न खोजेको, अलिकति प्रश्न पार्न खोजेको मैले कुरा के भन्दाखेरि चाहिँ
भूमि सुधार मन्त्रालयको मालपोत विभागको तत्कालीन डिजी महानिर्देशकले यो काम गर्नुहुन्न भनेर उहाँले भन्नुभएको छ, सार्वजनिकै भइसक्यो।
एउटा कुरा सुन्नु, एउटा अहिलेको बयान उहाँहरूको अहिले माधव नेपाललाई अथवा यो नीतिलाई यो चाहिँ कार्यक्रमलाई कमजोर पार्नको निम्ति मैले भने नि भन्दैछु म,
अर्को र एउटा विभागलाई छलेर सुन्नु सुन्नु, एउटा विभागलाई छलेर सुन्नु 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 र तपाईँहरूले विधायन समितिमै लगेर चाहिँ घोप्लाबाजी गरियो भन्ने कुरा छ क्या यहाँ धेरैको।
घोपलाबाजी हुँदैन। त्यसो भए देशै सिद्धियो त। तपाईँले मन्त्री परिषदको निर्णयलाई, विधेयक समितिको निर्णयलाई अनि त्यसपछि अरू यस्ता खालका चाहिँ पार्लियामेन्टबाट पास भएका कानुनलाई तपाईँले घपलाबाजी भन्नुभयो भनेदेखि देश कसरी चल्छ? अनि मन्त्री परिषदले कुनै कामै गर्न नपाउने अनि ऐन टेकेर चाहिँ कुनै निर्णय गर्न नपाउने यस्तो हुन्छ?
गर्न पाउने, राम्रा काम गर्ने, राम्रा काम गर्ने, मन्त्री परिषदले देशका हितका गर्ने, जग्गा जोगाउने काम गर्ने, मुलुकलाई विकास गर्ने काम गर्ने, मुलुक बेच्ने खालका जग्गै बेच्नुपर्ने, विभिन्न पाटाका मान्छेहरूलाई जग्गा दिनुपर्ने, दिन बाध्य हुनुपर्ने, त्यस्ता काम नगर्ने मात्रै भनेको मैले।
हुँदैन। त्यस कारण राम्रा काम होइन। यो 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 पनि ल तपाईँले यो यसमा अब सुन्नुहोस्, होइन होइन होइन, त्यो अर्को पाटो तपाईँले विभिन्न खालका होइन होइन त्यो होइन, तपाईँले अरू काम गर्नुपर्छ, त्यसमा मेरो दुई मत छैन, अरू पनि काम गर्नुपर्छ। तर तपाईँले पतञ्जलीको विषयमा तपाईँ प्रधानमन्त्री भएको भए पनि यो निर्णय गर्नुहुन्थ्यो। किन?
म चाहिँ दिन्न थिएँ,
तपाईँले चाहिँ ऐन हेर्नुहुन्थ्यो, तपाईँले चाहिँ कानुन हेर्नुहुन्थ्यो, अनि तलबाट आएको प्रस्ताव हेर्नुहुन्थ्यो, हाम्रो कानुनी व्यवस्था हेर्नुहुन्थ्यो, सबै गर्नुहुन्थ्यो।
म भएको भए दिन्न थिएँ।
अब अर्को कुरो तपाईँलाई म सम्झाइदिन्छु। अब म एक मिनट, तपाईँलाई एउटा प्रश्न, एउटा म प्रश्न पार्छु,
अर्को दुईटा कुरा भन्नु छ, सुन्नु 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 सुन्नुहोस्, नेपालका कानुनले सुन्नु न सुन्नु, अब तपाईँ साँच्चै मैले एउटा नेपालका कानुनले दिन मिल्दैन थियो। सुन्नु न सुन्नु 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 सुन्नु,
त्यो गलत कुरा है। नेपालको कानुनले नमिल्ने कुरा विधान समितिले पास गर्नै सक्दैन, क्याबिनेटले डिसिजन गर्न सक्दैन है।
त्यसो भएर यहाँ सुन्नु सुन्नु, म तपाईँलाई यहाँ पनि मैले क्लियर गरेँ। त्यसो भएर काभ्रे जिल्लाका मालपोत अधिकृतले दिएनन्, सुन्नुहोस्, त्यसो भएर मालपोत विभागका डिजीले दिएनन्, उनले देखे आज यो दिन आउँछ भन्ने कुरा उनीहरूले देखे, कर्मचारी बाठै हुन्छन् देखे, कर्मचारी बाठै हुन्छन् देखे।
उनको सबै सहमति हो, तलबाट फाइल उठेको छ। एउटा कुरा यो गलत कुरा है, यो केबी मार्फत हेर्नु सुन्नुहोस्, एउटा भ्रम नफाल्नुहोस्। तपाईँले एउटा भ्रम चाहिँ के नछोड्नुहोस् भन्दाखेरि चाहिँ यो चाहिँ तलका मान्छेले नदिएको प्रधानमन्त्रीले मात्रै गरेको भन्ने कुरा होइन। तलबाट टिप्पणी नउठिकन मन्त्री परिषदमा प्रस्ताव जाँदैन है।
अनि डम्बर श्रेष्ठले अहिले उहाँ स्वर्गीय हुनुभयो होइन, मरिसकेको मान्छेको कुरा होइन नभन्नु भन्छ, उहाँले प्रधानमन्त्रीको मौखिक आदेश अनुसार भनेर लेखि नै दिन्छ क्या।
मौखिक आदेश त्यो त त्यो अहिले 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 सुन्नुहोस्, अहिले छ छविराज पन्त जस्ता मान्छेहरू, हाम्रो चाहिँ मृगेन्द्र रिजाल जस्ता मान्छेहरूले पूर्वाग्रह साध्नु भएको छ।
तपाईँ र मैले बहस गरेर अर्थ हुन्छ, त्यो त इन्ट्रेस्ट होइन प्रधानमन्त्रीको।
त्यो मृगेन्द्र रिजाललाई मन्त्री परिषदमा पटक पटक बसेको मान्छेलाई ठाडो आदेश र चाहिँ प्रस्ताव भन्ने बारेमा चाहिँ उहाँलाई जानकारी रहेनछ।
अब म एउटा कुरा भन्छु हजुरलाई, सुन्नु सुन्नु सुन्नु,
अनि सुन्नुहोस्, जुन प्रस्ताव सुन्नुहोस्, मन्त्री परिषदमा पुगेको कुनै पनि प्रस्ताव त्यो ठाडो प्रस्ताव बन्दैन। मन्त्री परिषदको त्यो सामूहिक र सबैको सर्वसम्मत निर्णय भएको चाहिँ प्रस्ताव मानिन्छ। तर हाम्रो मृगेन्द्रजीले त ठाडो प्रस्ताव भन्नुभयो। उहाँको दिवालियापन, उहाँको लागि टिस लागेको छ। मलाई पढेलेखा मान्छे भन्ने सुनेको छु मैले, पटक पटक मन्त्री परिषदमा बसेको सुनेको छु मैले, तर उहाँले जुन खालको चाहिँ अभिव्यक्ति दिनुभयो नि त्यो भनेको उहाँको दिवालियापन हो, पूर्वाग्रह हो, आग्रह हो है।
डाक्टर साहबै हो नि पिएचडी। अब यता सुन्नु, मलाई म एउटा कुरा भन्छु,
त्यसले चाहिँ उहाँलाई राम्रो गर्दैन है, जतिसुकै उहाँले फुर्ती गर्नु।
तपाईँ माधव नेपालको पार्टीको सचिव, तपाईँलाई माधव नेपालको पक्ष पोषण गर्नुपर्ने बाध्यता होला।
सुन्नुहोस्, त्यस कारण चाहिँ मैले एक मिनट अलिकति छैन, मलाई बाध्यता छैन, मैले जे रियालिटी हो त्यही कुरा गर्छु।
सुन्नु न सुन्नु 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 न, बाध्यता होला तपाईँलाई, सुन्नु न सुन्नु सुन्नु, तर म अर्को रियालिटी भन्दैछु, सुन्नु सुन्नु सुन्नु, एउटा कुरा सुन्नुहोस्, म तपाईँलाई यो विषय संश्लेषण गर्न खोजिरहेको छु, संश्लेषण।
तपाईँलाई एउटा सुन्नु, एउटा कुरा म तपाईँलाई सुन्नु, एउटा कुरा सुन्नुहोस्, मैले तपाईँसँग जवाफ माग्छु। मैले तपाईँसँग के जवाफ माग्छु भन्दाखेरि यो कानुन बाहेकको कुनै ठाउँमा नटेकिकन गरेको रहेछ भनेदेखि अनि ठिक छ, त्यसमा हामी सजायको भागी।
म तपाईँलाई यसमा संश्लेषण गरेँ।
अर्को कुरा अख्तियार सुन्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई एउटा त परिच्छेद 2 को 4 को खले मुद्दा चलाउन दिँदैन। दोस्रो के दिँदैन भन्दाखेरि 2069 साल मक्सिर 25 गते 68 सालमा यो पतञ्जलीको विषयमा मुद्दा पर्यो अख्तियारमा। अख्तियारमा मुद्दा परिसकेपछि उसले चाहिँ सिआइबी को साथ लियो अनि सतर्कता केन्द्रको पनि साथ लियो, सबै साथ लिएर एउटा फैसला गर्यो। फैसला के गर्यो भन्दाखेरि चाहिँ यसरी पतञ्जलीको जग्गा हेनामिना भयो भन्ने मुद्दा परेको हुँदा यसमा यसरी खोजी गर्ने भनेर करिब 1 वर्ष लगाएर उसले खोजी गर्यो। अख्तियारले खोजी गरेपछि उसले सबै कुरा ऐन कानुन सबै हेऱ्यो, मन्त्री परिषदको निर्णय पनि हेऱ्यो, मन्त्री परिषदको निर्णय मगाएर पनि उसले चाहिँ त्यसको चाहिँ सबै प्रतिलिपि लियो। लिइसकेपछि कहाँ पुग्यो भन्दाखेरि चाहिँ पतञ्जलीलाई क्याबिनेट डिसिसन गरेर मन्त्री परिषदको निर्णय गरेर जग्गा साटफेर गर्न किन्नको निम्ति दिएकोमा कानुनी रूपमा कुनै त्रुटि देखिएन। तर जुन 5 वर्षभित्र यो जग्गा किनबेच र यसको साटफेर र बेचेको जग्गाको फेरि खरिद गर्नुपर्ने थियो, त्यो खरिद नगरेको हुँदाखेरि पतञ्जलीको विषयमा हेर्नुपर्ने भनेको चाहिँ मालपोत कार्यालय काभ्रे हो, त्यसकारण चाहिँ काभ्रेलाई चिठी लेखी पठाउने र यसको अनुगमन गर्ने भनेर अनि मुद्दाको हकमा यो चाहिँ कानुनी रूपमा त्रुटि नदेखिएको हुँदा यो फाइललाई तामेलीमा राख्ने मन्त्री परिषदको निर्णय चाहिँ मा कमी के अरे कमजोरी नदेखिएको हुँदा कानुनभन्दा बाहिर गएर निर्णय नगरेको हुँदाखेरि यसलाई तामेलीमा राख्ने भनेर भनेको छ। अहिले त मुद्दा उठाइदियो, तामेलीमा गएको मुद्दा अक्सर उठ्दैन है।
त्यति बेला अलि हुती नभएको प्रमुख आयुक्त थिए जस्तो लाग्यो त्यति बेला, अहिले अलि हुती भएका रहेछन्, त्यसपछि उठाए क्या।
अब यस्तो हेर्नुहोस्, हुती भएको त्यो कुर्सीमा बसेपछि कसैलाई हुती नभए यो अपमान त्यहाँ नगरिदिनुहोस्।
र राजनीतिज्ञहरूले रे रे घुमाउँछन् नि त, तपाईँ जस्ता राजनीतिज्ञहरूले नेपालमा, होइन होइन, तपाईँहरूका यो मुलुकको अवस्था यो हुनमा मलाई एक मिनट,
तपाईँ त्यहाँ सुन्नु होइन, राजनीतिक घुमाउँछन् वा घुमाउँदैनन् है, त्यो आफ्नो ठाउँमा छ। तर के छ भन्दाखेरि चाहिँ अहिले के देखिन्छ भन्दाखेरि हुती भएको भन्नुहुन्छ कि ओभर स्मार्ट भएको भन्नुहुन्छ, त्यो मैले त्यसबारेमा भन्दिनँ है, त्यो अदालतले भन्ला।
त्यो भोलि अदालतले भनिदिन्छ, अहिले म भन्दिनँ,
तर चाहिँ अहिले जुन मुद्दा चलेको छ कानुनी रूपमा अख्तियारलाई पनि अधिकार नभएको कुरा, 2069 साल मङ्सिर 25 गते फैसला भएर तामेलीमा गएर यो चाहिँ कानुनी रूपमा हेर्न नपर्ने भनेर टुङ्गिसकेको कुरा, त्यसपछि नेपालको भूमि सम्बन्धी 2021 को दफा 12 टेकेर निर्णय गरेको, यसले के देखाउँछ भन्दाखेरि चाहिँ यो अहिले तपाईँले हुती नभए भन्नुभयो नि, ओभर स्मार्ट भएको हो कि आग्रह पूर्वाग्रह पालेको हो कि भन्ने खालको पनि त्यहाँ आउँछ है तपाईँको।
त्यो मैले भने तपाईँले, अहिले म भन्दिनँ,
त्यस कारण चाहिँ तपाईँले चाहिँ जुन कुरा गर्नुभएको छ यो मुद्दा नचल्ने मुद्दा चलेको हुँदाखेरि शङ्का चाहिँ उब्जिया छ है।
म भन्दिनँ, म तपाईँलाई अहिले यसलाई सचेतन ठिक, मैले तपाईँलाई तपाईँकै पक्षमा मैले के भन्ने भने हजुरले उठाउनु भएको कुरा तर्क हो, तर्क सुन्नु न, सुन्नु, तर्क हो, सुन्नु न, तर्क हो, तपाईँको तर्क हो।
तर्क होइन, यथार्थ हो, तर्क होइन, बिल्कुल। मैले त कानुन टेकेर मैले अध्ययन गरेर यस विषयमा चाहिँ सबै कुराहरूको चाहिँ निर्कोल गरेर मात्रै म बोलेको छु।
अब म चाहिँ अर्को मलाई होइन, तपाईँले उठाउनु भएको कुरा तर्क हो, तपाईँलाई तर्क राख्नै मैले बोलाएको हो, फेरि तपाईँ मेरो पाहुना होइन।
होइन, म तर्क होइन, होइन तर्क होइन। एउटा दीपकजी, म जे बोल्दैछु कानुनलाई टेकेर, कानुनको विद्यार्थी पनि हो म, त्यसको सँगसँगै त्यसको अध्ययन पनि गरेँ मैले।
त्यसमाथि तपाईँहरूलाई
अनि तपाईँले चाहिँ 2069 सालको सुन्नु 2069 साल मङ्सिर 25 गतेको निर्णय तपाईँले चाहिँ तर्क भन्नुहुन्छ।
वज्रपातै परेको छ, वज्रपातै परेको छ नि त तपाईँहरूलाई, मुटुमा किलै गाडिएको छ तपाईँहरूको
होइन, कार्य छैन केही बात, यस्ता मुद्दा लाग्छन् कानुनी रूपमा चाहिँ यस्ता कुरा कहिले लागेका छैन।
होइन। अब मैले अब तपाईँलाई म
पाकिस्तानको उदाहरण हेर्नुहोस्, तपाईँले चाहिँ थाइल्यान्डको उदाहरण हेर्नुहोस्, हिजो जापानको उदाहरण हेर्नुहोस्, यी सबै छन्।
त्यो पाकिस्तान देश कहाँ पुगेको पनि छ नि त होइन। मुद्दा लाग्दैमा दोषी भनिनँ मैले, म अहिले
संसारमा यस्तो हुन्छ, यस्तो प्रतिशोधको भावना लिइन्छ है।
माधव नेपाललाई दोषी करार गरेर मैले अन्तर्वार्ता गरिरहेको छैन। म तपाईँको तर्कमा तथ्य चाहिँ के हो भने, एक मिनट, नेपालको संविधानले अनियमितता भ्रष्टाचार नियन्त्रण गर्नलाई एउटा तपाईँहरूले बनाएको कानुन है, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ।
त्यो त हामीले धारा 82 प्रयोग गरेर बनाएको छौँ, धारा 239 प्रयोग गरेर बनाएको छौँ, त्यो त बनाएको छौँ हामीले।
अनि सुन्नुहोस्,
त्यहीको आधारमा चाहिँ यो मन्त्री परिषदले काम गर्छ, त्यसैको आधारमा उनीहरूलाई चाहिँ काम गर्ने जिम्मा दिएको छ।
त्यसले म कानुनी शासन मान्ने मान्छे, स्वतन्त्र न्यायपालिकाको अपेक्षा राख्ने मान्छे म, र उसले चाहिँ के भनेको छ भने त्यहाँ कैफियत देखेको छ। सुन्नुहोस् है, तपाईँको तर्कमा तथ्य चाहिँ यो, उसले कैफियत देखेर के गर्यो भने मैले यो कैफियत देखेँ, यसको छिनोफानो गरिदिनुहोस् भनेर अदालतमा पुर्याएको छ यो विषय हो। र अदालतले शब्द फेरि भनिए, प्रधानमन्त्रीज्यूको पदीय मर्यादाको ख्याल गर्दै, यसको अर्थ प्रधानमन्त्री नहुनु भएको भए यहाँ 35 करोड पनि आउन सक्थ्यो नि त धरोटी। सुन्नुहोस्, त्यो शब्द राखेर 35 लाखमा अहिले मेरा पनि यो देश मेरो पनि हो, मेरो देशको प्रधानमन्त्री भइसक्नुभएका पूर्व प्रधानमन्त्री सम्मानित नेता माधव कुमार नेपाललाई अहिले साधारण तारिखमा होइन, हाजिरी जमानीमा होइन, 35 लाख रुपियाँ क्यास क्याट
त्यसको तीनटा चारवटा प्रक्रिया सुन्नुहोस्, तीन चारवटा प्रक्रिया अपनाउन सक्छ अदालतले।
लिएर
हाजिर जवानी पनि भन्न सक्छ, धरोटी पनि भन्न सक्छ, आवश्यक परे बखतमा चाहिँ हाजिर हुने गरी पनि भन्न सक्छ, त्यो भन्न सक्छ, त्यसको उचितता कुरा।
धरोटीमा राखेको छ। सक्छ उपस्थित भनेन नि त तपाईँहरूले राति, सुन्नु ल, तपाईँहरूले मध्यराति 35 लाख रुपियाँ ल्याएर माधव नेपाललाई जेल हिरासतमा जानबाट जोगाउनु पर्यो राति 12 बजे।
तर तपाईँले यसलाई आधार बनाएर एउटा कुरा चाहिँ तपाईँले अब यो तपाईँ होइन, यो टेलिभिजनलाई यो तपाईँले टेलिभिजनले अब चाहिँ यो फैसलाको जिम्मा लिनुभएको त मलाई थाहा छैन।
यो चाहिँ तथ्य हो, यो चाहिँ तथ्य हो। होइन म अब बाँकी तथ्य के हो भने सुन्नुहोस्, होइन अब मैले के चाहन्छु भने अब अदालतले जे भन्छ म चाहिँ त्यही मान्छु,
अब अपराधी दोषी ठहराएर चाहिँ यहीँबाट फैसला सुनाउने भयो त मलाई थाहा छैन। तर सुन्नुहोस्, होइन, अदालतको कुरा आफ्नो प्रक्रिया हुन्छ, आफ्नो प्रक्रियामा गयो, विशेष अदालत प्रक्रियामा गयो, त्यस कारण त हामी फेस गर्न गयौँ, सामना गर्न गयौँ, अनि भाग्यौँ त, भागेनौँ त, विदेश जान सक्थ्यो नि त।
विशेष अदालतले जे भन्छ त्यति मान्छु म। अब
कतिपय चाहिँ विदेशका चाहिँ प्रधानमन्त्री भएका मान्छे भागेका छैनन्, भाग्छन् नि त, गल्ती गरेका मान्छे भाग्छन्, त्यो ठाउँमा बस्न सकेका मान्छे भाग्छन्।
भोलि मेरो त
त्यो मात्रै होइन चाहिँ यो त पाकिस्तानी मोडल हो कि भन्ने चाहिँ शङ्का निस्किराखेको छ। यस्ता खालका प्रतिशोध हुन् कि, यी सबै कुरा आफ्नो ठाउँ छौँ। त्यस कारण चाहिँ एउटा कुरा हामी केमा जानुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरू जस्तो मिडिया चलाउने मान्छेलाई अझै यथार्थ के हो त्यसमा पुग्नुपर्छ है।
मैले यथार्थ भनिनँ, अहिले मैले यथार्थ भन्ने होइन, यथार्थ भन्ने मैले।
तपाईँ अलिअलि पूर्वाग्रह राख्नु भएको देखिन्छ। तपाईँले अलिअलि यसमा चाहिँ दोषी ठहर गरेर मिडिया मार्फत पनि सबै जनतालाई सुसूचित हुने कुरामा चाहिँ अझै कमजोरी भएको भए थप कुरा गर्न पुष्ट्याइ गर्नको निम्ति तपाईँले अख्तियारलाई साथ दिने गरी गरी जस्तो जस्तो पनि कुरा गर्नुभएको छ तपाईँले।
अब यो विषय होइन नि, अब मेरो होइन नि, अब यो विषय सुन्नुहोस्, होइन होइन, अख्तियारलाई मैले उसको प्रक्रियाको कुरा गरेँ मैले होइन, म अख्तियारको स्वतन्त्र अस्तित्वको चाहिँ म फेरि वकालतै गर्ने मान्छे हो।
त्यस कारण चाहिँ तपाईँले प्रक्रियामा ए बाबा सुन्नुहोस्, अब सुन्नुहोस् न, अब यो चाहिँ अदालतको प्रक्रियामा
स्वतन्त्र अस्तित्व छ नि त उसको, होइन? तपाईँलाई निर्णय आउँदा चाहिँ त्यो ठिक हुने, तपाईँको विपक्षमा निर्णय आउँदा बेठिक भन्न मिल्दैन।
तपाईँ हामी कसै सुन्नुहोस्, होइन बेसी हामी होइन त्यो भनेको छैनौँ,
कानुनी शासनमा उसको एउटा स्वतन्त्र अस्तित्व छ, त्यसको मैले पत्रकारका रूपमा सम्मान गर्छु।
होइन त्यो भनेको छैनौँ। तर के छ भन्दाखेरि चाहिँ त्यो मात्रै कुरा के हो भनेदेखि तपाईँले सुन्नु भएन है, तपाईँले सुन्नु भएन, तर तपाईँले यदि चाहिँ गौण गरेर एकदम यसलाई मसिनो गरी हेर्नुभयो भने यो मुद्दा चलाउन मिल्ने ठाउँ देखिन्न है।
र अब फेरि होइन, म त हेर्ने, अब हेर्दै हेर्दिनँ, अब हेर्ने कामै कसको छ?
तर तपाईँ होइन अहिले तपाईँको प्रश्नबाट तपाईँलाई नै जिम्मा दिए जस्तो गरी कुरा गर्नुभयो, तपाईँले नै दोषी ठहर्याउने जसरी कुरा गर्नुभयो है।
विशेष अदालतको। होइन होइन, मैले छैन, तर मैले प्रोसेस गर्दा मैले तपाईँले तर्क गर्नुभयो, मैले तथ्य कुरा गरिरहेको छु।
है होइन, म तर्क गरेको छैन।
तपाईँको र मेरो फरक यति हो, तपाईँले तर्क गरिरहनु भएको छ, म तथ्य पेश गरिरहेको छु।
एउटा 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 कुरा तपाईँले जे बोल्दै हुनुहुन्छ नि हो, यो हो है, तपाईँले तर्क भन्दाखेरि हो यहीँनिर पनि तपाईँ होइन सुन्नुहोस्, यहीँनिर पनि तपाईँको चाहिँ यहाँनिर अलिकति बायस पनि देखियो।
तर तर्कले तथ्यलाई कहिले जित्न सकिँदैन है माननीय सोमप्रसाद पाण्डेज्यू,
योलाई जुन मैले रियालिटी दिएको छु, सुन्नु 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 सुन्नुहोस् न।
तर्कले तथ्य चाहिँ छोप्न सकिन्न, त्यति चाहिँ म भन्छु।
अनि नेपालको संविधान 2082 को के अरे 2072 को चाहिँ दफा के अरे धारा 82 को कुरा गरेको छु, धारा 239 को कुरा गरेको छु, भूमि सम्बन्धी ऐन 2021 को दफा 12 कुरा गरेको छु।
तपाईँले त्यो कुरा किन भन्नुभयो भनेको छ त?
मैले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिच्छेद 2 को दफा 4 को ख को कुरा गरेको छु। यो चाहिँ के हो? तर्क हो यो त रियालिटी हो।
यो होइन नि, यो चाहिँ के हो भने अब सुन्नुहोस्, अब यो मुद्दाका विषयमा तपाईँले उठाएका कुरा चाहिँ अब के हुन् भने अदालतले सुनिदियो भने म मानुम्ला, सुन्नु न सुन्नु, अब मेरो हातमा पो रहेन, अदालतले सुनिदियो भने म मानुम्ला, सुनिएन भने नमानुम्ला।
तपाईँले यसैबाट तपाईँलाई के शङ्का देखियो? सुन्नु सुन्नु होइन सुन्नु, त्यो त सबैले मान्न पर्छ, तपाईँले मात्रै मान्ने कुरा हो र? त्यो हामी पनि त्यसैको प्रतीक्षामा छौँ, त्यसैको प्रतीक्षा। तर तपाईँको जुन तर्क भनेर भन्नुभयो नि, यो तर्क होइन, मैले जे बोलेको त्यो रियालिटी हो। त्यस कारण चाहिँ तपाईँलाई यो चाहिँ यस्तै कुरा गर्नको निम्ति जिम्मा दिएछ कि भन्ने शङ्का चाहिँ मलाई लाग्यो।
अब अर्को तर्क होइन, मलाई त्यस्तो होइन, मैले मेरा पूर्व प्रधानमन्त्री सुन्नु न,
त्यतिखेर चाहिँ तपाईँले अब यस विषयमा चाहिँ यसरी कुरा प्रश्न राख्नु, यसरी चाहिँ यसरी चाहिँ
मैले समेत मान्ने मेरा देशका पूर्व प्रधानमन्त्री भोलि उहाँले जेल जानै पर्छ भन्ने मेरो धारणा छैन, मेरो धारणा छैन, त्यो पनि म क्लियर गरिदिन्छु। मेरा सम्मानित प्रधानमन्त्रीलाई मैले सधैँभरि नमस्कार गर्न लायकै भइराख्नुहोस् होइन, मैले भोलि पनि नमस्कार गर्न एकदम इज्जतपूर्ण ढङ्गले पाउने भन्ने म धारणा राख्ने मान्छे हो।
तपाईँको भावना, तपाईँको अभिव्यक्तिले तपाईँले देखाएको थिएँ, तपाईँको अभिव्यक्तिले पूर्वाग्रह देखियो, तपाईँमा पनि पूर्वाग्रह देखियो, तपाईँको पनि पूर्वाग्रह देखियो यसमा चाहिँ है होइन, तपाईँको पनि
अब तपाईँमाथि मैले अर्को लागेको कुरा, तपाईँको पार्टी त अहिले सङ्कटमा त फस्यो नि। अब यो अदालतको विषयमा धेरै कुरा गरेर पनि अर्थ छैन, किनभने जे देख्छ अब विश्व अदालत देखेको कुरा मान्नुको तपाईँसँग पनि विकल्प छैन, मसँग पनि विकल्प छैन, अब
होइन, केही सङ्कटमा छैन। सुन्नुहोस्, एउटा हामीसँग हाम्रो पार्टी कुनै सङ्कटमा छैन।
छैन है।
हामी 2078 साल भदौ 9 गते स्थापना गरेको पार्टी, हामी 2081 सालको असाढ 16 गते हामीले महाधिवेशन गऱ्यौँ।
पार्टी
जुन बेलामा झन्डै 2 वर्ष 3 वर्ष मात्रै पुगेको थियो।
गर्नुभयो,
पुग्दाखेरि हामी 1,81,000 पार्टी 1,51,000 पार्टी सदस्यबाट हामीले महाधिवेशन सम्पन्न गरेका थियौँ। हामीले
भोट चाहिँ आउँछ 3 लाख पनि पुग्दैन, सङ्ख्या चाहिँ यत्रो पेस्नुहुन्छ।
अब भोटको कुरा गर्नुभयो भने सुन्नुहोस्, त्यो कुरा गर्नुभयो भने सुन्नुहोस्, हामी
यो हिसाब गर्दा हेर्नु भने श्रीमती नेता भएको ठाउँमा श्रीमानले भोट दिँदा रहेछन् तपाईँको पार्टीलाई, र श्रीमान नेता भएको ठाउँमा श्रीमतीले भोट दिँदा रहेछन् तपाईँको पार्टीलाई, किनभने 1,51,000ले त 3 लाख त भोट क्रस गर्थ्यो, गर्थेन।
अनि तपाईँले चाहिँ पार्लियामेन्टमा हेर्नुभयो भने निर्वाचित सांसदमा चौथो दल पनि त हो त है, चौथो दल हो नि त।
त्यो त अब प्रचण्डको काँध एका दाहिनेतिर माधव नेपालको, देब्रेतिर प्रचण्डको काँध चढेर ल्याएको हो क्या त्यो 10 सिट चाहिँ तपाईँहरूले।
त्यसले तपाईँ अवमूल्यन मात्रै गरेर हुन्छ, भोटको कुरा मात्रै गरेर हुन्छ। तर तपाईँको मान्नुहोस्, जुन बेला सुन्नुहोस् सुन्नुहोस् पाँच कसको पाँच होइन
एकातिर शेरबहादुर देउवाजीको, एकातिर प्रचण्डजीको काँध चढेर प्राप्त गरे हो।
त्यो त हाम्रो भोटले पनि जितिया छ नि त। हाम्रो भोटले पनि तपाईँ एउटा सुनसरीको मात्रै उदाहरण दिन्छु, सुनसरीको मात्रै उदाहरण दिन्छु मैले।
म त्यता लान्न अब तपाईँहरूको,
त्यहाँ 107 भोटले जित्नु भएको छ नेपाली कङ्ग्रेसको नेताले, समानुपातिक भएर 1400 भोट आएको छ। त त्यो भोट हाम्रो होइन, हाम्रो काँध होइन, हाम्रो काँधमा उनीहरू चढेका हुन्।
अब म
22वटा सिट त हाम्रै कारणले मात्रै अहिले चाहिँ बढेको छ, नेकपा एकीकृत समाजवादीको चाहिँ भोटले मात्रै बढेको छ।
उहाँहरूको तपाईँहरूले पनि उद्धार गरिदिनु भएछ, उहाँहरूको उद्धार गरिदिनु भएछ।
होइन, उद्धार होइन, त्यो चाहिँ गठबन्धन थियो, त्यो सामूहिक निर्णय थियो, एउटा मोर्चा बनाएको थियो। राजनीतिक रूपमा चाहिँ यस्ता मोर्चा बनाउने, यस्तो खालको गठबन्धन गर्ने संसारमा गरिन्छ, त्यो अन्तर्गत हामीले गरेका थियौँ।
तर तपाईँहरूको त्यो मोर्चा
कसैले हामी एकले अर्कोलाई काँध चढ्ने, अर्कोको काँध अर्को चढ्ने, त्यसरी चाहिँ भएको हो।
तपाईँहरूको त्यो मोर्चा,
त्यस कारण अर्को कुरा तपाईँको चाहिँ चुनावको कुरा गर्नुभयो भने स्थानीय चुनाव हुँदाखेरि हाम्रो पार्टी जम्मा 9 महिनाको थियो, अनि राष्ट्रिय चुनाव हुँदाखेरि जम्मा 14 महिनाको थियो। त्यो बिचमा ल्याएको भोट हो। अहिले भोट होस् त अब कति ल्याउँछौँ हामी अब सिङ्गल सिङ्गल लड्दैछौँ, एउटै पार्टी आफ्नै पार्टी।
ए तपाईँहरूलाई शुभकामना छ मेरो। तर तपाईँहरूलाई एउटा कुरा चाहिँ म स्मरण गराउँछु, त्यति बेला सुन्नु सुन्नु
त्यस कारण चाहिँ तपाईँलाई जानकारी कम रहेछ है, हाम्रो पार्टीको विषयमा तपाईँलाई जानकारी कम रहेछ। बरु त्यसको विषयमा अलिकति अध्ययन गर्नको निम्ति तपाईँ पार्टी कार्यालय आउनुभयो भने हामीले पार्टी सदस्य सङ्ख्या अनि कुन कुन कमिटी छ, कुन कुन जिल्लामा कमिटी बन्यो, यी सबै कुरा तपाईँलाई छर्लङ्ग बताइदिन्छौँ।
छ छ होइन छ तपाईँहरूले अहिले तपाईँको पार्टीमा अहिले विद्यार्थी
त्यस कारण चाहिँ हाम्रो पार्टी अहिले त्यो चाहिँ एकदम अप्ठ्यारोमा पनि छैन, लागेको छ माधव कुमार नेपाललाई मुद्दा हामी चाहिँ सामना गरेका छौँ, गर्छौँ। अनि त्योदेखि बाहेक हाम्रो सङ्गठन विस्तार गर्ने काममा लागेका छौँ। एकाध मान्छेको कुरा गर्नुभयो भनेदेखि त अब रामकुमार झाँक्रीकै कुरा गर्नुभयो भनेदेखि आजभन्दा 2.5 वर्ष पहिला दाङको प्रदेशको बैठकमा यही शब्द उहाँले बोल्नुभएको थियो, तर हाम्रो पार्टीले चाहिँ उहाँलाई सम्मान गर्यो।
अब
अलिअलि उहाँ चाहिँ अरू पार्टीमा जानको निम्ति आवेदन पनि हाल्नु भएको थियो, तर अर्को पार्टीले लिएन।
ए हो त्यस्तो पो परिस्थिति
नलिइसकेपछि निर्णय गरेर नलिएको थाहा पनि हामीले पाएका छौँ। त्यसपछि जान सक्नु भएन। उहाँको त्यो शैली कुरा हो। अहिले जे बोलिरहनु भएको छ, एउटा कुनै पनि मानवले एउटा मानवीय हिसाबले, राजनीतिक कवि म भन्दिनँ, राजनीतिक रूपमा त एउटा खालको होला, तर मानवीय हिसाबले पनि बोल्न नहुने रामकुमार झाँक्री बोल्नु भएको छ। यसले उहाँको कतै मानसिक असन्तुलनै बिग्रिएको हो कि भन्ने पनि डर लागिरहेको छ मलाई।
पार्टीले भनेपछि अब उहाँ रामकुमारलाई पार्टीबाट निकाल्नुहुन्छ?
नभएदेखि चाहिँ
रामकुमारलाई पार्टीबाट निकाल्नुहुन्छ?
होइन, यो अहिले निर्णय भइसकेको छैन। हामीले स्पष्टीकरण सोधेका छौँ, हामीले चाहिँ सबै कुरा गर्छौँ।
निकाल्नुहुन्छ कि हुन्न? निकाल्नुहुन्छ कि हुन्न? मलाई त्यति भन्दिनँ।
आज मैले एक्लो निर्णय गर्ने कुरा होइन नि त।
तपाईँको मन, तपाईँ आफूले निर्णय गर्न पाउनु हो भने के गर्नुहुन्छ?
तपाईँ होइन, यस्तो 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 उहाँले उचित खालको आफ्नो चाहिँ स्पष्टीकरण नदिए खण्डमा निस्कन पनि सक्नुहुन्छ, निकाल्न पनि सकिन्छ। तर हामी उहाँको जुन खालको चाहिँ मानसिकता देखेका छौँ, त्यो मानसिकता उहाँले मानवीय हिसाबले पनि प्रयोग नगर्दाखेरि उहाँमा के भयो भन्ने कुरो चाहिँ एउटा चिन्ताको विषय हामीलाई पनि बनेको छ है।
म तपाईँलाई बहस के उहाँसँग राजनीतिक विचलन आएको हो रामकुमारीजीमा?
अब उहाँले योभन्दा पहिला दाङको एउटा चाहिँ प्रदेशको बैठकमा पनि यस्तै अभिव्यक्ति दिनुभएको थियो, एकटा हो किन बस्छ यो पार्टीमा, यो पार्टीमा कामै छैन, तिमीहरू अब आफ्नो बाटो लाग, अझ युवाहरू हेर त यहाँ बसेको भन्ने जस्ता कुराहरू गर्नुभएको थियो।
भनेपछि यसमा बसेर त मुसा चाहिँ कैँची पो काटिदिरहनु भएको छ त होइन?
अब उहाँको के हो भनेदेखि कहाँबाट गाइडेड हुनुहुन्छ थाहा छैन, किन यस्तो गर्नुभएको थाहा छैन।
त्यसो
एउटा राजनीतिक मान्छेले व्यक्तिले यस्ता खालको अभिव्यक्ति दिँदैन। यो संसारको प्र्याक्टिसभन्दा फरक हो उहाँको। उहाँले किन यस्तो बोल्नुभएको छ हामीलाई थाहा छैन। तर एउटा कुरा मान्नुहोस्, रामकुमारी झाँक्री आज जे पोजिसनमा हुनुहुन्छ, एउटा उपाध्यक्ष जित्न सक्नु भएन। यदि कुरै गर्नुहुन्छ भने हाम्रो पार्टीको केन्द्रीय कमिटी 355 जनाको थियो, ती 355मा एकजना पनि रामकुमारलाई नचिनेको एकजना पनि हुनुहुन्थेन। बरु उहाँसँग प्रतिस्पर्धा भएको जयन्ती राईलाई बरु आधाभन्दा बढीले चिन्दा रहेनछन् हामीले चाहिँ पाएको जानकारीमा। तर उहाँलाई 100% चिन्थे, तर भोट दिएन नि त। कारण के हो? यस्तै उहाँका अभिव्यक्ति योभन्दा पहिला पनि आएको थिए। मेची महाकालीमा हामीले चाहिँ उहाँलाई
तर अघि एउटा सन्दर्भ उठाउनु भयो तपाईँको पार्टीका बारेमा। तपाईँको पार्टीमा अहिले समस्या छ, युवा विद्यार्थीहरू फुटेका छन्।
समस्या छैन, होइन, त्यो त पार्टीभित्र
सुन्नु न, सुन्नु, मलाई दिनु न। तपाईँको पार्टीमा अस्ति साध्यबहादुर भण्डारीले पूरक अर्को प्रतिवेदन पेस्नु भएको छ। म तपाईँको पार्टीका बारेमा अलिकति भनिदिन्छु, होइन? भनिदिनु पऱ्यो नि त, मैले अलिकति जान्छु, सुन्नु होइन?
होइन, मलाई सबै जानकारी छ, तपाईँले भन्नै पर्दैन। यस्तो प्रतिबन्ध हाम्रो प्रजातान्त्रिक र लोकतान्त्रिक, सुन्नु सुन्नु होइन, अब
र अब यो पार्टीलाई एमालेमा लगेर हाल्ने कि, सुन्नु न, सुन्नु, मलाई एकछिन बोल्न दिनु न। मेरो मान्यज्यू, मेरो अतिथिज्यूले एमालेमा विलय गराउने कि माओवादीमा पुर्याउने भन्ने बहस पनि तपाईँको पार्टीका नेताहरूले कहिलेकाहीँ उठाइरहनु भएको छ। सुन्नु, यही सन्दर्भको पेरिफेरीमा होइन, प्रचण्डजीले त भनिसक्नु भएको छ नि आउँदै हुनुहुन्छ उहाँहरू भनेर, त्यो उहाँको कुरा हो, मैले लिएको पनि होइन। यही पेरिफेरीमा तपाईँहरूमाथि वज्रपात पर्यो, मुद्दा लाग्यो, मुद्दा त लाग्यो नि त। सुन्नु न, भोलि अदालत नभनौँ,
मुद्दालाई वज्रपात नभनौँ भन्नु पर्दैन, किनकि चाहिँ यसको सबै नालीबेली, यसका चाहिँ प्रक्रियाहरू, यसका चाहिँ गुह्य कुराहरू, भित्री कुरा सबै सिङ्गो मुलुकलाई थाहा छ है।
अब तपाईँको पार्टीमा
त्यस कारण चाहिँ
उठेका कुरा, तपाईँको पार्टी विवादमा छ होइन, तपाईँहरूले सँगालेर लानुहोस्, पार्टी खोल्ने राइट्स हुन्छ, पार्टी ठुलो बनाउनुहोस्, भोलि मन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, शासन तपाईँ नै प्रधानमन्त्री भएर मैले अन्तर्वार्ता पनि लिन पाऊँ पत्रकारका रूपमा, त्यो मलाई तपाईँ नहुनुपर्छ भन्ने पनि छैन, अथवा यसका मान्छे नेता नहुनुपर्छ भन्ने पनि मेरो कारण छैन। तपाईँले जनतालाई पत्याउने नीति कार्यक्रम ल्याउनु भयो भने तपाईँहरू बन्नुहुन्छ, ल्याउन सक्नु भएन। कतिपयले चाहिँ अब यो यसै विघटन गर्नुपर्छ भन्छन्, त्यहाँ पुग्या हो र तपाईँहरू? मैले चाहिँ अब त्यहाँ लान खोजेँ, तपाईँकै पक्षमा हिँड्न
यसमा तपाईँहरूलाई एकदम यो मिडिया मार्फत म दीपकजीलाई पनि प्रश्न पार्छु र यो मिडिया मार्फत जनतालाई पनि म प्रश्न पारिदिन्छु कि हामी अहिले
हो, जनताले थाहा पाउने भन्ने त तपाईँ कार्यकर्ताले थाहा पाउने भन्ने होइन। यस अब विघटन हुन्छ कि हुँदैन त्यति मलाई भनिदिनुहोस्।
यस विघटन हुँदैन, एक नम्बर।
हो, मैले खोजेको कुरा यो हो क्या।
अब दोस्रो कुरो तपाईँलाई हामी त्यो पार्टी हो जसले 2081 साल असार 16 गते महाधिवेशन गर्यो। त्यो महाधिवेशनको पहिलो प्रस्ताव के थियो भन्दाखेरि यो मुलुकलाई समाजवाद सुन्नु सुन्नु
तर तपाईँहरूले पदाधिकारी चाहिँ फेरि जनता प्रतिनिधिबाट चुन्नु भएन क्या, कोठामा लगेर चुन्नुभयो नि त।
सुन्नु सुन्नु अब त्यो त प्रक्रिया जब हलले एउटा कुरा है, तपाईँलाई चाहिँ हाम्रो विधान पढ्न पनि अनुरोध गर्छु।
त्यो चाहिँ तपाईँको समस्या त थियो नि त होइन र?
विधानले दिएको म्यान्डेट बाहेक हाम्रो पार्टीमा पदाधिकारी चुनिएको छैन। जब हलले दिन्छ त्यसपछि हामी चुन्न पनि सक्छौँ, बर्खास्त पनि गर्न सक्छौँ। हामीले हलले जब म्यान्डेट दियो त्यस अनुसारको चाहिँ प्रक्रिया विधान बमोजिम त्यसमा हामी होइन जनताले त्यो मलाई चाहिँ त्यो विधान पढ्दिनँ, त्यसको चाहिँ बारेमा जानकारी लिन अनुरोध गर्छु।
त्यो विधान बमोजिमै गर्नुभयो, तर जनताले चाहिँ त्यसलाई प्रश्न उठायो नि त, त्यसो गर्नु हुन्थेन।
जसलाई चाहिँ जानकारी छैन उहाँलाई अनुरोध गर्छु।
त्योभन्दा राम्रो त हलबाटै पदाधिकारी बनाइदिनु भएको भयो भने सुनमा सुगन्ध हुन्थ्यो होला नि त।
त्यस कारण चाहिँ मैले तपाईँको एउटा चाहिँ प्रश्न है, हलबाट चाहिँ हलैबाट हो त्यो है, किनभने हलले म्यान्डेट दिएपछि हलले नदिएको चाहिँ मानिँदैन। यो प्रचलन हो, संसारको प्रचलन हो है, एउटा मात्र विषय होइन। राजनीतिमा मात्रै अन्य सङ्घ संस्थामा पनि हलले म्यान्डेट दिएपछि त्यसलाई टुङ्गो लगाउने गरिन्छ, त्यो अनुसार हामी गएका छौँ। अब तपाईँको प्रश्नको सवालमा जब विघटनको कुरा गर्नुभयो, कतै पार्टीसँग विलय हुने कुरा गर्नुभयो, त्यसको विषयमा अलिकति के प्रश्न पार्न चाह्यो भने हो, हामीले हाम्रो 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 पार्टीको 10औं महाधिवेशनबाट हामीले 2072 आश्विन 3 गते संविधान आएको हो।
यो दुनियाँ आशंका छ क्या, त्यो क्लियर गरिदिनुहोस् न।
संविधानको हामीले चाहिँ प्रस्तावनामै समाजवादमा पुग्ने लेखेका छौँ। तर अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीहरूले, चाहे नेकपा एमाले, चाहे नेकपा माओवादी, चाहे नेपाली कङ्ग्रेस वा अरू अन्य पार्टीहरू, कुनै पनि पार्टीले समाजवाद पुग्ने लक्ष्यको निम्ति कार्यक्रम बनाएको छैन। त्यो हामीले बनाएका छौँ, एक नम्बर।
समाजवादी यात्राको कार्यक्रम
दोस्रो यात्राको दोस्रो कुरो, त्यो हामी पहिलो पार्टी हो जसले आज चाहिँ सानो होला ठुलो होला तर मुलुकको हितमा समाजवाद, सुन्नुहोस्, हामी समाजवाद सुन्नु न, समाजवाद पुग्नको निम्ति हामीले कार्यक्रम तय गरेका छौँ।
होइन, विचार चाहिँ सानो ठुलो हुँदैन, फेरि विचार सानो ठुलो हुँदैन।
हाम्रो पहिलो प्रस्ताव। दोस्रो प्रस्ताव मुलुकको समृद्धिको निम्ति। अब हामीले यो देशमा लडाइँ लड्नुपर्ने छैन। लडाइँ भनेको अबको समृद्धिको लडाइँ हो, अबको क्रान्ति भनेको आर्थिक क्रान्ति हो। त्यसकारण त्यसमा निहित भएर हामी अर्जुन दृष्टि भन्छन् त्यसरी अगाडि बढ्नुपर्छ। दोस्रो प्रस्ताव पास गरेका छौँ। तेस्रो प्रस्ताव के, तपाईँको प्रश्नमा म आइपुगेँ। तेस्रो प्रस्तावमा के छ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउनुको निम्ति अरू राजनीतिक पार्टीहरूसँग, अरू कम्युनिस्ट पार्टीसँग कार्यगत एकता होला, मोर्चाको रूपमा होला, हुनसक्छ पार्टी एकताकै कुरा हो, पार्टी विलयको कुरा होला, जे पनि हुन सक्ने गरी, तर नेपालको कम्युनिस्ट आन्दोलन बचाउनुपर्छ भन्ने कुरामा हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीले जोरदार रूपमा प्रस्ताव पास गरेको छ। त्यो चाहिँ हाम्रो कुरा हो।
तपाईँ यति
त्यस कारण तपाईँले भनेको कुरा चाहिँ अहिलेसम्म हामी कुनै पार्टीमा विलय हुने, कुनै पार्टीमा एकता गर्ने, कुनै पार्टीसँग हाम्रो एक भएर जाने खालको अहिलेसम्म कुनै सन्दर्भ उठ्या पनि छैन, कुनै खालको योजना बन्या पनि छैन। हामीले न नेकपा एमालेसँग, न नेकपा माओवादी केन्द्रसँग, न अरू कुनै राजनीतिक पार्टीहरूसँग मोर्चा चाहिँ हामीले बनाएका छौँ। विप्लव सहितकोलाई चाहिँ लिएर आएर चाहिँ एउटा मोर्चा हामीले बनाएका छौँ। तर पार्टी एकताको निम्ति अहिलेसम्म कुनै सन्दर्भ उठेको छैन।
तपाईँले त्यसो भनेपता तपाईँकै कतिपय नेताहरूका अभिव्यक्ति चाहिँ कोही एमालेतिर लसिएका, कोही माओवादीतिर लसिएको अभिव्यक्ति आइरहेका छन्।
प्रचण्डजी बोल्नुभयो, सुन्नुहोस्, होइन, अब एकाधजनाको कुरा गर्नुभयो, अहिले तपाईँले अहिले नाम लिएको अब रामकुमारीको झाँक्रीको कुरा गर्नुभयो भने अब एक खालको आवेदन पर्यो भन्ने हामीले सुनेको थियौँ नेकपा एमालेमा, तर उहाँलाई चाहिँ उहाँलाई एक्सेप्ट गर्नन् रे भन्ने कुरा पनि सुनेको थियौँ, कति सत्य थाहा छैन।
कुन एमालेमा चाहिँ उहाँ एमालेमा जान खुट्टा उचालेर बस्नु भएको छ।
अनि उहाँको अभिव्यक्तिले, उहाँका शैलीले जो पनि लेला जस्तो पनि लाग्दैन। अहिले त अझै पछिल्लो कालमा एउटा मानवीय हिसाबले पनि बोल्न नहुने कुरा बोल्दाखेरि चाहिँ उहाँको चाहिँ दिवालियापन, उहाँको चाहिँ अलिकति मानसिकमै एउटा चाहिँ कमजोरी आयो, किन आयो भन्ने कुरामा अहिले चाहिँ हामीलाई पनि लागेको छ। भनेपछि अहिलेसम्म अरू कुनै पार्टीसँग
तर तपाईँका सांसदहरू 10 जना जो हुनुहुन्छ चुनाव जितेर आउनुभएका, उहाँहरू चाहिँ खुट्टा उचाल्नु भएको छ,
छैन। तपाईँलाई एउटा कुरा
तर कानुनी बन्देजका कारण उहाँहरूले दायाँ बायाँ गर्न सक्नु भएको छैन भन्नुहुन्छ क्या।
होइन, अब सुन्नुहोस्, यस्तो अब
तपाईँकै मुखबाट क्लियर गरिदिनु न।
तपाईँलाई इन्फर्मेसन आएको भएदेखि तपाईँको अफिसमा बसेर यस्ता खालका छलफल भएको भएदेखि त मैले जान्दिनँ। तर अहिलेसम्म हाम्रो 10 जना सांसद नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगर छ, उहाँहरू निरन्तर आउनु भएको छ, एकजना प्रेम आले छोडेर त्योदेखि बाहेक सबै साथमा हुनुहुन्छ। माधव नेपाललाई मुद्दाको जुन बेलामा चाहिँ केही पैरवी गर्नु पर्यो अथवा चाहिँ त्यहाँ फेस गर्नु पर्यो, त्यति बेला पनि सामना गर्ने कुरा सबै प्रेम आले बाहेक सबै सांसदहरूको उपस्थिति छ। दलको बैठक हुन्छ, दलको बैठकमा सबैजना त्यहाँ त प्रेम आले समेत पनि आउनुहुन्छ। भनेपछि चाहिँ तपाईँले खुट्टा उचाल्ने अनि यस्ता खालका कतिपय चाहिँ प्रचारबाजी गर्ने कुरासँग त तपाईँले चाहिँ धेरै विश्वास नगर्दा हुन्छ।
होइन, मैले विश्वास गरेको छैन, मैले उठेका प्रश्नहरू संश्लेषण गरेर तपाईँलाई पेश दिएको मात्रै हो। तपाईँको पार्टी फुट्नै पर्छ भन्ने पनि मेरो धारणा छैन। तपाईँहरू किनभने मैले धारणा राखेर तपाईँको अर्थ पनि हुँदैन नि त, होइन? मैले राख्न पनि हुँदैन नि त, होइन? तर तपाईँको पार्टी सङ्कटमा भएको चाहिँ म एउटा राजनीतिलाई लामो समय निहालिराखेको पत्रकारका भएकाले तपाईँको पार्टी चरम सङ्कटमा परेको चाहिँ म पनि विश्लेषण गर्न सक्छु।
हुन्छ, तपाईँले त्यसप्रति तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद छ, तर चाहिँ भित्र तपाईँले भने जस्तो छैन। पार्टीमा त्यो खालको चाहिँ एकदम आँच आएको अनि चिन्ता गरेको त्यो चाहिँ छैन।
किन? अब कारण भन्नु न मलाई। तपाईँको पार्टीलाई मैले फेरि पनि मैले त्यो जोडाउनु कुरै होइन, म त अदालत म उहाँलाई लाग्न चाहन्छु।
एउटा मुद्दा लागेको कुरा तपाईँले जोरदार कुरा उठाउनु भएको छ, अर्को रामकुमार झाँक्री बोलेको कुरा गर्नुभएको होला। यी दुईटै कुराले केही अर्थ रहँदैन। रामकुमार झाँक्रीको विषयमा त मैले भनिसकेँ है। अब कसलाई के रोक्न सकिन्छ?
रामकुमारीजीप्रति भन्दैन, अदालतमा रहेको मुद्दाले चाहिँ अर्थ राख्छ, अदालतमा रहेको मुद्दाले चाहिँ अर्थ राख्छ।
एउटा अमानवीय खालको चाहिँ व्यवहार गर्ने मान्छेलाई है।
रामकुमारीजीको कुरा म अहिले धेरै गर्दिनँ, उहाँको राजनीतिक स्वतन्त्रता उहाँको हो, होइन?
अब यस्तो छ, अब यस्तो छ राज्य त
मैले उहाँ विचार उहाँको हो, तर अदालतको मैले तपाईँलाई जोड्नै खोजेको कुरा चाहिँ के हो भने, सुरुमा पनि भने, अब तपाईँहरूले संसदीय दलको नेता पनि माधव नेपालले हुनुहुन्छ, सांसद पद निलम्बन छ, अघि भन्नु माधव नेपालले घुस खाएको पत्याइन्छ, माधव नेपालको नैतिकतामा कसैले प्रश्न उठाउन सक्छ? तपाईँको मुखबाट भने हो नि त, होइन र? तर यति राम्रो सुन्दर माधव नेपालले संसदीय दलको नेतै छोडिदिनु भएन क्या?
होइन, तपाईँलाई मैले सोधेको, तपाईँलाई सोधेँ होइन। अब यस्तो हो, तपाईँको यो एउटा कुरा है, तपाईँले एउटा कुरामा चाहिँ यस्तो जिकिर नगर्नु होला।
मेरो प्रश्न चाहिँ यो चाहिँ हो, फेरि छोड्नुहुन्छ कि हुन्न? मैले छोड्नुपर्छ पनि भन्न, मैले जनताले थाहा पाउने गरी भनेको कुरा उहाँले छोड्नुहुन्छ कि हुन्न?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, के जिकिर नगर्नुहोस्, यो हामीले होइन, सुन्नुहोस्, उहाँलाई हामीले हेर्दाखेरि तपाईँहरूलाई एउटा कुरा तपाईँले के जिकिर नगर्नुहोस् भने पार्टी जीवनका, पार्टीका आन्तरिक जीवनका कुराहरू तपाईँहरूले सोध्न पर्ने छैन। हाम्रो विधान, हाम्रो नियमावली, हाम्रो चाहिँ कार्यविधिले चाहिँ सबै तय गरेको छ। त्यही तय गर्नु अनुसार हामीले अगाडि बढ्छौँ। त्यस कारण चाहिँ कुन पद छोड्ने नछोड्ने, छोडिदिए हुन्थ्यो भनेर धुप हाल्ने है, त्यो कुरा होइन है।
होइन, मेरो छैन त्यो कुरा।
तपाईँहरूले चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो होइन, हाम्रो गर्छन् होइन, त्यही त हाम्रो विधि विधान अनुसार, विधान र नियमावली र हाम्रो कार्य के अरे उसले चाहिँ हेरे जे ल्याएको छ त्यो अनुसार, कार्यविधि अनुसार चाहिँ हाम्रा यी सबै काम सम्पादन भएका छन् नेपाल सरकारको कानुन अनुसार।
त्यो तपाईँले गरेका कामको जजमेन्ट गर्ने काम जनताले गर्छन्। भनेपछि संसदीय दलको नेता पनि उहाँले छोड्नु पर्दैन।
अब यस्तो छ, यस विषयमा चाहिँ छलफल हुँदैछ होइन, छलफल हुँदैछ।
अनि मलाई जनताले थाहा पाउने गरी भन्नु न, छोड्नुहुन्छ कि हुन्न?
अब कानुनी रूपमा छोड्न पर्दैन, हाम्रो कानुनी रूपमा यो पार्टी आन्तरिक जीवनको कुरा हो, पार्टीको आन्तरिक कानुनी व्यवस्थाको कुरा हो, तर अरू खालका सल्लाह चाहिँ गर्न सकिन्छ। तर
जनताले त्यो कुरोलाई स्वीकार्छन्?
अब जनताले स्वीकार्ने त अनि अनि सुन्नु न, अनि अनि संसद
पद चाहिँ निलम्बन हुने, संसद जान नपाउने, अनि चाहिँ संसद जान नपाउने नेताको नेतृत्वमा संसदीय दलको बैठक बसेर निर्णय गर्ने कुराले सन्देश चाहिँ कस्तो दिँदै हुनुहुन्छ?
अनि सुन्नु, अब त्यो चाहिँ अनि अब सुन्नु, तपाईँ अनि जनताले मान्छन् मान्दैन भनेको जनताले चाहिँ हाम्रो कानुन मान्न पर्ने, हाम्रो पार्टीलाई यो हामीले कानुन हाम्रो पार्टीले बनाएको हो।
कस्तो समाजवाद ल्याउँदै हुनुहुन्छ तपाईँहरू? यी समाजवाद तपाईँहरू ल्याउने समाजवादमा यस्तै हुन्छ।
अब यसमा चाहिँ बाहिर पनि हामीले अब त्यो लागू गर्नको निम्ति अथवा त्यो चाहिँ हामी गर्दैनौँ, हामी आन्तरिक रूपमा राख्छौँ। तर यसमा के छ भन्दाखेरि चाहिँ अब यस विषयमा के गर्दा ठिक हुन्छ भनेको त पार्टीले आफै निर्णय गर्छ, यसमा चाहिँ कुनै कसैले अरू बोल्न पर्ने कुरा भएन।
अब मलाई यति चाहिँ भनिदिनु, माधव नेपालले संसदीय दलको नेता चाहिँ छोड्नुहुन्छ कि हुन्न?
अब यस विषयमा छलफल हुँदैछ, अब यस विषयमा कानुनी रूपमा हामी हेर्दैछौँ। अहिलेको अवस्थामा हामी छोड्न पर्ने हाम्रो कानुनी रूपमा चाहिँ देखिँदैन, कानुनी रूपमा देखिँदैन।
छोड्नुपर्ने मुडमा हुनुहुन्न।
अनि त्यो त हेर्नुहोस्, पार्टीको अध्यक्षको गाइडलाइनमा संसद चल्नको निम्ति सांसदलाई पनि निर्देशन दिइन्छ। त्यो चाहिँ संसदीय दलको चाहिँ नेता भएर मात्रै होइन कि पार्टी केन्द्रले चाहिँ दिएको गाइडलाइनमा अनि संसदहरू चल्ने हो भनेपछि चाहिँ त्यस कारण चाहिँ त्यो संसदीय दलको होइन, कुरै भएन, त्यो त कुरै भएन।
अब एउटा कुरा भन्नुपर्छ त्यसलाई, अब संसद दलकै नेता छोड्नुहुन्न भने पार्टी अध्यक्ष झन् छोड्ने कुरै भएन, पार्टी अध्यक्ष छोड्ने कुरा भएन। भोलि अदालतले दोषी करार गर्यो भने पनि छोड्नुहुन्न।
हामी निर्देश है, अब उहाँले होइन, अब दोषी करार भएको खण्डमा त त्यो अर्को पाटो त्यहाँ नपुगौँ अहिले है, नपुगौँ के होइन कि तपाईँलाई त्यो खालको सङ्केत आएको छ अब चाहिँ दोषी कार्य करार गर्नको निम्ति तैँले चाहिँ अब त्यो खालको चाहिँ क्वेसन गर्दा प्रश्न गर्दाखेरि पनि त्यही गरेस् भनेर भनेको भएदेखि त मैले जान्दिनँ है, नभएदेखि चाहिँ अब उहाँलाई अहिले के थाहा है, तथ्य प्रमाणहरू हामीले चाहिँ भिडाउँदैछौँ।
त्यति बेला नपुगौँ। अहिले माधव नेकपा एसको अध्यक्ष होइन, मलाई त्यो मैले अदालतको होइन, त्यो अदालतको विषय मैले अघि भनिसकेँ।
अब एउटा कुरा चाहिँ हामीले के देख्छौँ भने कानुनी रूपमा माधव नेपाल दोषी भएको हामीले पाएको छैनौँ, यो चाहिँ हामी ढुक्कका साथ दावाका साथ भन्न सक्छौँ है।
ठिक छ, त्यो तपाईँको विचारलाई, तपाईँको विचार हो, तपाईँको विचार अझै हुन्छ, विचारलाई सम्मान गर्नुपर्छ, विचार आगोको झिलको बराबर हुन्छ, तपाईँकै पक्षमा बोलिदिन्छु।
त्यस कारण चाहिँ
तर तपाईँलाई लाग्दैन हामीले यस्तै यस्तै हरकत गऱ्यौँ, त्यसकारण पनि हामीले जनताले राष्ट्रिय पार्टी नबनाएका रहेछन् हामीलाई भन्ने चाहिँ लाग्दैन तपाईँलाई?
होइन, त्यस्तो अब हरकत चाहिँ अरू अरू के गर्ने?
यस्तो गरिरहेका छौँ, भोलि पनि गर्ने।
ल ल देखाउनुहोस् त्यसमा अरू, ल अर्को के हरकत देखाउनुहोस्। ल माधव नेपालले एउटा मुद्दा लाग्यो, जुन मुद्दा चाहिँ तामेलीमा गइसकेको, कानुनी रूपमा चाहिँ त्यो चाहिँ संस्थाले उठाउन नसक्ने, कानुनी रूपमा गरेका निर्णयहरू चाहिँ ऐनको जगमा टेकेर गरेका छ। अनि त्यो अहिले मुद्दा लाग्दैमा तपाईँले अर्को हरकत के देखाउनु? ल भन्नुहोस्, एउटा हरकत, एउटा कमजोरी के देखाउनुहोस् है।
तपाईँहरूको एउटा कुरा चाहिँ मैले, म यदि पत्रकारका रूपले होइन, मैले उता अहिले त्यो अदालतको विषय भएकाले मलाई अहिले सुन्नु न कुरा होइन, माधव नेपालज्यूको मुद्दा मैले फेरि सुन्नुहोस्, माधव नेपालज्यूको मुद्दा अब विशेष अदालतको प्राङ्गणमा छ।
किनकि तपाईँका यी सबै अभिव्यक्तिले के देखाउँछ भन्दाखेरि चाहिँ कतैबाट गाइडेड भएर आउनु भएको हो कि यो प्रश्न जति छ सबै गाइडेड भएर चाहिँ गरेको हो कि जस्तो जस्तो भान हुन्छ है। छ त्यो त जगजाहेर छ त्यो कुरो त।
त्यसमा मेरा धारणाले अब केही हुँदैन र तपाईँको धारणाले पनि केही हुँदैन, मलाई त्यति चाहिँ थाहा छ। तर तपाईँलाई एकातिर तपाईँहरू सुन्नु न, सुन्नु,
तर मैले कानुन पढेको भएर कानुनको सबै व्याख्याले अलिअलि बोल्न सकेको,
तपाईँ वरिष्ठ अधिवक्तै हो,
तर अदालतको सम्मान गर्दै है।
तपाईँ राजनीतिमा नआउनु भएको भए अहिले सर्वोच्च
तर हामीले रवि लामिछाने जस्तो जुलुस निकालेनौँ, निकाल्न सक्थ्यौँ त, हस्ताक्षर सङ्कलन गरेनौँ, अदालतको चाहिँ मान हानि गरी अदालतलाई अब अवहेलना अवज्ञा गर्ने गरी त गरेनौँ नि त हामी।
तर रविजीले पनि संसदीय दलको नेता अनि पार्टी अध्यक्ष छोड्नु भएको छैन, तपाईँहरूले पनि छोड्नु भएन, फरक चाहिँ के रहनु भयो र तपाईँ?
होइन, फरक चाहिँ यस्तो हो, अरूकोसँग तुलना, अरू तुलना नगर्नुहोस्, हाम्रो विधानसँग तुलना गर्नुहोस्, हाम्रो नियमावलीसँग तुलना गर्नुहोस्, हाम्रो कार्यविधिसँग तुलना गर्नुहोस्, अरूसँग चाहिँ व्यक्तिगत रूपमा नजानुहोस्,
अनुहार मात्रै फरक त देखियो नि। हिजो चन्द्र शमशेरले भन्थे अरे यो शब्दमा छैन, उनले बोलेको शब्द होइन, चन्द्रले बोल्यो त्यही हो भन्थे अरे।
त्यो हुँदैन। हाम्रो
तपाईँ पार्टीमा पनि चन्द्र शमशेरको उदय भएर छ है। त्यसो भए
विधान छ, पार्टीको विधान छ, हाम्रो चाहिँ नियमावली छ, हाम्रो कार्यविधि छ। व्यक्तिको बोलीबाट हुँदैन हाम्रो पार्टी।
मलाई पनि एउटा दुःख चाहिँ के लागिरहेछ भने यो पत्रकारिता जीवनमा पूर्व प्रधानमन्त्री जस्ता भइसकेका मान्छे निष्कलङ्क भइदिएको भए मेरो देशको मुहार सुन्दर हुन्थ्यो होला। यो देशमा होइन भइभएन, मलाई पनि त्यसमा चाहिँ दुःख छ।
अनि दोषी खारिज गरिसक्नुभयो तपाईँले।
मैले तपाईँलाई प्रति नै सहानुभूति प्रकट गरिरहेको छु क्या।
तपाईँको प्रश्नले
अब जनताले एउटा म लाँदैछु पख्न पनि तपाईँलाई पनि होइन होइन होइन
प्रश्न जन्माएको छ है। तपाईँको प्रश्नले प्रश्न के जन्मायो भन्दाखेरि चाहिँ भइदिए हुन्थ्यो, उहाँ त फसिसक्नुभयो, उहाँ त चाहिँ दोषी ठहरिसक्नुभयो जस्तो कुरा गर्नुभयो।
भइदिनु भएन नि त उहाँहरू त्यस्तो होइन देखेँ मैले, म कामना गर्छु भनेको, मैले कामना गर्न पाएँ नि मैले, होइन कामना गर्न पाइनँ मैले।
तर तपाईँको होइन, तपाईँको प्रश्नले प्रश्न जन्मायो कि होइन, काम गर्न पाइयो, तर प्रश्नले प्रश्न जन्माइदियो है।
मैले बानेश्वरमा माधव नेपाललाई भेट्दा भोलि सफाइ पारेर आएर हो मेरा पूर्व प्रधानमन्त्री भनेर नमस्कार गर्न पाएँ भने त म नागरिकका रूपमा मेरो पनि त इज्जत बढ्यो नि,
पाउनुहुन्छ, मेरो हिसाबले तपाईँ पाउनुहुन्छ, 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 तपाईँ त्यो पाउनुहुन्छ।
मेरो पनि त इज्जत बढ्यो नि होइन र? नागरिकका रूपले मेरो इज्जत बढ्यो नि बढेन? तर भोलि अदालतले मलाई त्यो अवस्था सिर्जना गरिदियो भने त मेरो पनि इज्जत धुलिसात भयो मात्रै भन्न खोजेको कुरा हो मेरो।
अदालतले सिर्जना गर्ने होइन नि, त्यो त कानुनले, त्यसको व्याख्याले,
अब म तपाईँलाई यता ल्याउँछु।
त्यसका तथ्य सत्यले हो।
तपाईँहरूलाई अब भन्नुभयो माधव नेपालले अहिले पद छोड्नुहुन्न, अब त्यता नजाउँ, तपाईँको पार्टीको निर्णयको कुरा हो, त्यसलाई मानेर प्रश्न गर्ने मात्रै अथवा मान्ने नमान्ने प्रश्न गर्ने मात्रै मेरो राइट छ। तपाईँहरू अहिले वाम एकताको चक्करमा चाहिँ यो पूर्व पार्टी केपी ओली नेतृत्वको नेकपा एमाले अथवा तपाईँहरूले जो लात हानेर हिँड्नुभयो छोडेर होइन, सँग नजिक हुनुहुन्छ कि नयाँ प्रचण्डले भने कि उहाँहरूसँग लगन गाँठोको कस्ने चक्करमा हुनुहुन्छ?
अब अहिलेसम्म मैले अहिले जवाफ दिइसकेको छु। हामी अहिले एकताको कुरा, मोर्चाको कुरामा चाहिँ एउटा ठाउँमा उभिएका छौँ, तर एकताको कुरा, कार्यगत एकताको कुरा, एलायन्स अरू गर्ने खालको कुरा चाहिँ अहिलेसम्म केही सन्दर्भै उठेको छैन। हामी हाम्रो कार्यक्रम लिएर अगाडि बढेका छौँ।
अब दाहिने र देब्रे
तर अब किन भन्नुभयो प्रचण्ड करणले, हामी पनि आफै ताजु परेका छौँ, म पनि पदाधिकारी मध्येको हो, त्यहाँ केही छलफल भयो हो, एउटा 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 त्यो मात्रै होइन, पार्टी एकताको निम्ति हिजो पनि कुरा गर्नुभयो भने म सोमप्रसाद पाण्डे, मैले 2078 साल भदौ 9 गते पार्टी विभाजन भएको पत्र माधव नेपालको हातमा आयो, तर 2078 साल भदौ 7 गते राति 11:45 बजेसम्म म र रघु पन्त पार्टी विभाजन हुन नदिउँ भनेर केपी ओलीसँग बस्ने मान्छे पनि मै हो।
जिम्मेवार, यो पार्टी चलाउने एउटा महत्त्वपूर्ण जिम्मेवार हो तपाईँ, तर विवाद गर्नु तपाईँहरूको पत्रकारले जान्न होइन, त्यता म गइनँ।
तर विभाजन भयो, सकिएन रोक्न, तर अन्तिम समय पनि पार्टी विभाजन हुन दिन हुन्न भन्ने मान्छेको व्यक्ति मैले ठिक गरेँ बेठिक गरेँ त्यो आफ्नो ठाउँमा छ, तर म चाहिँ पार्टी विभाजन गर्न दिन हुन्न भन्ने पक्षको मान्छे हो।
अब तपाईँ यति चाहिँ भन्नुहोस् त मलाई यति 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 चाहिँ भनिदिनु त, तपाईँहरूको दाहिनेतिर चाहिँ अहिले प्रचण्डजी हुनुहुन्छ कि ओलीजी हुनुहुन्छ?
त्यस्तो हुँदैन। अहिले चाहिँ हामी त सबै सँगसँगै छौँ, हामी रेसमा छौँ, हामी रेसमा चाहिँ पार्टी निर्माण गर्ने रेसमा छौँ, नेपालको कम्युनिस्ट आन्दोलनलाई अझै उचाइमा पुर्याउने रेसमा छौँ। त्यस कारण चाहिँ हामी अरू चिन्ता छैन, हामीलाई तिनवटा कुराको मात्र चिन्ता छ, एउटा मुलुकको समृद्धि, एउटा चाहिँ मुलुकको अग्रगमन र अर्को चाहिँ नेपाल कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने कुरा। तपाईँ हेर्नुभयो भनेदेखि 2064 सालको निर्वाचनमा धन्य धन्य 63% मत कम्युनिस्ट पार्टीमा खसेको थियो, तर तपाईँ 2079 साल मक्सिर 4 गते आइपुग्दाखेरि त्यो धन्य खसेर 47% पुगेको छ। हामी त्यसलाई फेरि पनि 64% पुर्याउन चाहन्छौँ।
दुई तिहाई तपाईँहरूको भित्री पवित्र उद्देश्य चाहिँ त्यो हो, पवित्र उद्देश्य चाहिँ त्यो हो।
बिल्कुल नेपालको कम्युनिस्ट आन्दोलन अहिले पनि हामी उचाइमा पुर्याउन चाहन्छौँ।
अब मलाई यति भनिदिनुहोस्
माधव नेपालको पार्टीको एउटा मुख्य लक्ष्यमध्ये, मुख्य कार्यक्रममध्ये नेपालको कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउने हो।
कि तपाईँहरूले समेत बनाउनु भएको एकता हुँदै बनाउनु भएको राष्ट्रपति भइसक्नु भएको विद्यादेवी भण्डारी पुनः एमालेको राजनीतिमा सक्रिय हुन्छु भन्न उहाँले घोषणा गर्नुभएको छ, त्यसले चाहिँ तपाईँहरूलाई अलिक त्राण दिएको हो, अब अलिक मिलेर जान अलिक सहज भएको हो।
अब यस्तो छ, होइन यस्तो छ, त्यसमा चाहिँ अहिले यसलाई चाहिँ एकदम हामी निर्कुलमा पर यही हुन्छ भन्ने कुरो त छैन।
त्यसलाई कसरी चाहिँ लिनु भएको छ तपाईँले?
हामी के छ भन्दा हामी त एकदम यसलाई सहज रूपमा ल्याएको छौँ है, सहज रूपमा ल्याएको छौँ यसलाई चाहिँ।
स्वागतै गर्नुभएको छ कि सहज लिनु भएको छ? र केही गरी अब विद्या भण्डारीको नेतृत्वमा हामी पनि त्यहाँ समाहित हुन सक्छौँ कि भन्ने तपाईँहरूलाई आशा, भरोसा, विश्वास छ?
किन भन्दाखेरि चाहिँ होइन त्यो त अब हरेक खालका चाहिँ सम्भावना हुन्छन् है, पात्रमा पनि फरक पर्छ, पात्रबाट पनि त्यो कुरोमा चाहिँ धेरै कुराहरू निस्कन सक्छ है।
अलिअलि आशाको, अलिअलि केपी ओलीसँग चाहिँ तपाईँहरूको धृष्टतापूर्ण सम्बन्ध थियो, अलिअलि अब एक ठाउँमा एउटा ठुलै छाता ओढ्न पाइयो पाइन्छ कि भन्ने ठुलो आशा भरोसा चाहिँ छ?
होइन अब त्यसमा चाहिँ अहिले अब विद्याजीलाई मात्रै जोडेर त हामीले भन्न सक्दैनौँ, तर समग्रमा हेर्दाखेरि उहाँ राजनीतिमा फर्किसकेपछि अरू खालका पनि कतिपय कुराहरूमा सल्लाह गर्न सकिने, त्यो खालको चाहिँ योजना बनाउन सकिने, वाम एकता हुन सक्ने, खुल्न होइन धेरै सम्भावना बढ्न सक्छ।
अथवा वाम एकताको ढोका खुल्ने सम्भावना चाहिँ देख्नुहुन्छ? सक्छ।
भोलि कुरा हो त्यो चाहिँ, आज कुरा आज अहिलेसम्म त जिरोमा छ, केही पनि छैन, सुन्न, आजसम्म जिरोमा छ, यो बढ्न सक्छ।
अब म तपाईँलाई अब अहिले तपाईँहरू र
तर हेर्नुहोस् एउटा कुरा के हो भन्दाखेरि चाहिँ तपाईँले हेर्नुभयो भने 2075 साल जेठ 3 गते केपी ओली र पुष्पकमल दाहालको एकता भयो नि, दुईटा मुखामुख नगर्ने नेताहरू एक हुनुभयो त।
मलाई भन्नु,
त्यसकारण चाहिँ राजनीतिमा यस्ता खालका चाहिँ असम्भावना चाहिँ विभिन्न हुन्छन्।
सम्भावनाका खेलहरू ढोका खुला खोलिरहन्छन् होइन?
त्यसकारण चाहिँ अहिले हामीले तपाईँले प्रश्न गरेको बेलामा जवाफ दिएर हुने नभए नहुने भन्ने कुरा हुँदैन, सम्भावना अनेक छ।
अहिले चाहिँ एउटा चाहिँ केपी ओलीसँग चाहिँ तपाईँहरूको सम्बन्ध कस्तो छ?
होइन अब अरू के सम्बन्ध हुनु र, अब चाहिँ सामान्य ढङ्गले हाम्रो पार्टी कार्यालय फोड्दाखेरि आएर चाहिँ हेर्न आउनुभयो, भेट्नुभयो, अनि ज्ञापन पत्र बुझाउन जाँदाखेरि चाहिँ उहाँले चाहिँ धन्नै आधा घन्टा माधव नेपालसँग कुरा गर्नुभयो।
यसो चिया चमेना हुन्छ कि हुँदैन कहिलेकाहीँ?
अब चाहिँ यस्ता यस्ता खालका घटनाहरू तपाईँले टेलिभिजनबाटै देख्नु भएको छ, सम्बन्ध यस्तै छ है, यस्तै छ।
न राम्रो न नराम्रो।
अब त्यो आफ्नो ठाउँमा त मूल्याङ्कन तपाईँ पत्रकार जसले गर्नुहोस् आफै आफै यसलाई चाहिँ है।
अब यति चाहिँ भन्नु, तपाईँ पनि पूर्व मन्त्री भइसक्नु भएको, वरिष्ठ राजनीतिज्ञमा पर्नुहुन्छ, यो सरकारको एक मिनटमा भन्नुपर्दा यो सरकार चाहिँ कस्तो लाग्छ त?
यो सरकार अलौकिक सरकार हो, यो मुलुकले यस्तो सरकार अब पाउँदैन, धेरै बिरलै मात्रै बन्छ। किनकि आज सङ्ख्याको हिसाबले हेर्नुभयो भने 138 भए बहुमत पुग्छ, 165 सिट चाहिँ दुईटा पार्टीको छ, नेपाली कङ्ग्रेसको 88 सिट, नेकपा एमालेको 78 सिट, त्यसमा पनि देशका दुईटा ठुला पार्टी, यी दुईटा पार्टीको एकता भएर जुन खालको चाहिँ सरकार बनेको छ, यो मुलुकको निम्ति एउटा अलौकिक हो, ठुलो एउटा चाहिँ अवसर पनि हो।
काम
तर कामको हिसाबमा अहिले धन्नै अब एक वर्ष हिजो कुरा उठेको 2081 सालको असाढ 17 गते राति 10:45 के अरे बुढा नीलकण्ठमा 22 मिनटको छलफलपछि सरकार बनेको हो। एक वर्ष पुग्यो हिजो सरकार बन्ने चाहिँ टुङ्गो पुगेको, 7 बुँदेमा हस्ताक्षर भएको, तर सरकारले देश र जनता बिर्सिया छ।
राम्रो काम गरे,
जसरी काम गर्नु पर्थ्यो, जुन ढङ्गले यो शक्ति प्रयोग गर्नु पर्थ्यो, प्रयोग गरेका छैन। हुन त बहुदलीय व्यवस्था र गणतन्त्र आएपछि यो देशमा कामै नभएको होइन। तपाईँ सामाजिक सञ्जाल हेर्नुभयो भनेदेखि, तपाईँले चाहिँ मान्छेको चेतनाको कुरा गर्नुभयो भनेदेखि, कनेक्टिभिटी चाहिँ सडकदेखि लिएर पूर्वाधार हेर्नुभयो भनेदेखि, अनि यस्ता खालका सामाजिक सुरक्षाका भत्तादेखि लिएर सबै कुरा गर्नु धेरै कुरा भएको छ, तर यतिले पुगेको छैन।
धेरै थोक भएको छ, तर जति गर्नुपर्ने सरकारले, केपी ओलीको नेतृत्वको सरकारले त्यति गर्नुपर्ने गरेन।
यो मुलुकले गरेन, जति जति गर्नु पर्थ्यो गरेको छैन। यो चाहिँ मुलुकको आय स्रोतको सम्बन्धमा, मुलुकको अग्रगमनको सम्बन्धमा, मुलुकको सुशासन कायम गर्दै नेपालीहरूलाई चाहिँ एउटा आशा जगाएर यो देशलाई समृद्ध बनाउने सवालमा अब हामीसँग अरू काम केही बाँकी छैन। हामीसँग त दुईटा काम बाँकी छ मात्रै, मुलुकको समृद्धि, मुलुकको अग्रगमन, विकास, यही हो, यही।
विकास विकास विकास,
त्यसकारण चाहिँ यो सरकारले त्यता ध्यान दिनुपर्छ। अहिलेसम्म ध्यान दिएको देखिएको छैन है।
त्यो चाहिँ तपाईँलाई काम गर्नुहोस् भन्ने शुभकामना नि हो नि,
कामले, सुन्नुहोस्, कामले गर्ने कुरा हो। अब अहिले चाहिँ कति सम्भावना छ। मै मन्त्री हुँदाखेरि मैले सुरुवात गरेको चाहिँ दैलेखको चाहिँ पेट्रोलियम पदार्थको अन्वेषण मैले चिनिया टोली मैले सुरु गरेको है, मैले सुरु गरेँ 2073 साल वैशाख 21 गते मैले चाहिँ
तपाईँले सुरु गर्नुभएको है। तपाईँलाई त नेपाली जनताका तर्फबाट धन्यवाद पनि दिनुपर्ने रहेछ।
चिनिया टोलीलाई म बिहान गएर साँझ फर्केर चिनमा हस्ताक्षर गरेर आएको मान्छे हो, जुन टोली ल्याएँ मैले चाइना के अरे जियोलोजिकल।
देश मुलुक बन्ने बाटोतिर अगाडि त बढ्दैछ, तर यो सरकारले जति काम गर्नु पर्यो त्यति पनि गरेको छैन।
हामीसँग अथाह सम्भावना छ, हामीसँग अथाह सम्भावना छ। हाम्रा खानी खनिजहरूलाई, हाम्रो चाहिँ पर्यटनलाई, हाम्रो कृषिलाई, हाम्रो जलस्रोतलाई मात्रै हामीले उपयोग गर्न सक्ने भने यो देशलाई संसारको सबभन्दा धनी देश बनाउन सक्छौँ हामी। तर त्यसतर्फ ध्यान गएको छैन है। एक आपसका लडाइँ, हिजोको तिक्तता, एक आपसमा चाहिँ केवल कटु आलोचना, त्यस्तै खालका चाहिँ अभिव्यक्तिबाट मात्रै चाहिँ हाम्रो नेताहरूको चाहिँ समय गएको छ। सरकारमा बस्ने त अझ ध्यान पुर्याउनु पर्ने हो, देशको विकासको मोडल तयार गर्नुपर्ने हो, तर चाहिँ भएको छैन।
तपाईँलाई लाग्दैन यसी भनिरहँदा हिजो पार्टी नफुटाएको हुँदो रहेछ भन्ने तपाईँलाई यसो लाग्छ नि एकतिर कि
होइन, तपाईँले चाहिँ अहिले भनिसक्यो नि त, पार्टी फुटाएर चाहिँ ल अलिकति त थोरै सिट कम भयो केपी ओलीको, तर नेपाली काङ्ग्रेससँग मिलेर सरकार बन्ने मौका त आएर देश बनाउनु त चाहिँ कसैले रोकेको छैन त।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि।
हस्।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।